सबैले हेर्नुपर्छ यो मुभी। र कति एउटा विकराल स्थिति थियो एउटा आफ्नो प्रेमलाई प्राप्त गर्नको लागि हैन, त्यो कुराहरूको एकचोटि अनुभूत गर्नको लागि, बुझ्नको लागि यो फिल्म हेर्नै पर्छ।
महत्त्वपूर्ण कुरा त हामी कुन युगमा बाँचिरहेका थियौँ र हाम्रा पूर्वजहरू कुन युगमा बाँचिरहेका थिए भन्ने एउटा दुईवटा समयको तुलना गर्ने मौका पाइयो।
राम्रो लाग्यो किनभने यसमा दुईटा सन्देश छ के।
प्रकाशले मान्छेलाई दिने उज्यालो र मान्छेको उज्यालोको प्रकाशलाई समानान्तर तरिकाले लिएको कुरा चाहिँ मलाई असाध्यै मन।
यसो गरौँ न, कस्तो लाग्यो भनेर छोटो प्रतिक्रिया है।
ठिकै लाग्यो। हाम्रो नेपाली परम्परालाई देखाएको छ, कस्तो थियो हाम्रो नेपाली समाज, महिलाहरू कसरी अपराधी जस्तो भएर चाहिँ घर र घाटको भएर हिँड्नुपर्ने हुन्थ्यो, त्यो कुरोलाई देखाएको छ।
धेरै लामो होइन,
अलिकति हाम्रो पुराना संस्कारहरू, हाम्रो सामाजिक परम्पराहरूलाई पनि अलिक देखाएको छ। यसको उद्देश्य भनेकै त्यही हो।
छोटोमा है त।
राम्रो लाग्यो किनभने यसमा दुईटा सन्देश छ के। एउटा चाहिँ यो मितेरी सम्बन्धको जुन पुरानो परम्परा छ, त्यो परम्परासित गाँसिएको जुन प्रेम सम्बन्ध छ त्यसलाई लिएर यो जार कथा चाहिँ नि उनले लेखेको हो हाम्रो के अरे इन्द्रबहादुर राईले। त्यही कथाको आधारमा अब 15-20 मिनट पढ्नेमा सकिने कथा अब चाहिँ 2 घन्टाको बनाउँदा फेरि अलिकता फितलोपन चाहिँ देखिएको छ, तर मूल जुन उद्देश्य हो कथाकारको त्यो चाहिँ फिल्ममा राम्रै प्रस्तुत भएको छ।
एउटा पुरानो संस्कार संस्कृति हाम्रो पहिला कस्तो थियो, हाम्रो चालचलन, त्यसपछि हाम्रो रीतिरिवाज इत्यादि त्यसमा हेर्न पाइयो। महत्त्वपूर्ण कुरा त हामी कुन युगमा बाँचिरहेका थियौँ र हाम्रा पूर्वजहरू कुन युगमा बाँचिरहेका थिए भन्ने एउटा दुईवटा समयको तुलना गर्ने मौका पाइयो। त्यसपछि एउटा महिलाको निरीहपन पनि लाग्यो मलाई। एकातिर प्रेम सम्बन्ध छ उसलाई थाहा छ, तर पनि दुईवटा बहिनी बिचको मितेरी सम्बन्धलाई उसले रोक्न सक्दैन। त्यति बेलाका महिलाहरू कसरी पीडित थिए भन्ने कुरा पनि देखाएको छ भने त्यो अन्तिममा जारको त्यो दुई सबै समुदायका कल्चरहरू एक आपसमा बस्दा पनि महिलाको मनमा के छ भन्ने कुरा सोधिँदैन, पुरुष पात्रलाई मात्रै तेरो मनमा के छ त के चाहन्छस् भन्ने कुरा देखाइएको छ। अब प्रेमलाई त्यति बेला गलत नै हो, प्रेम गर्नु हुँदैन भन्ने कुरालाई अलिक बढी फोकस गरिएको छ। हुन त अब त्यो बेलामा समाजमा अहिलेको जस्तो परिस्थिति थिएन। त्यति बेला समाजलाई चलाउनका लागि मौलिक रूपमा बनाइएका नीति नियम कानुनहरू नै मुख्य मानिन्थे, त्यही कानुनमा टेकेर समाज चलेको थियो। त्यसैले पनि त्यति बेलाको समयको लागि उपयुक्त थियो होला, तर महिलाको नजरबाट हेर्ने हो भने त्यो उपयुक्त लाग्दैन। अहिले हामीले अनुसन्धान, मूल्याङ्कन, विश्लेषण जे जे भने पनि त्यो उपयुक्त लाग्दैन।
मुभी राम्रो छ। इन्द्रबहादुर राईको कथा विपना कतिपय भन्ने कथा सङ्ग्रहमा सङ्ग्रहित कथा मध्येको हो। तर कथा अब धेरै नभए पनि यसभित्र अब पुरानो कला संस्कृति, विशेष गरेर नेपाली संस्कृति, मितेरी परम्परा, संस्कृति र इतिहासलाई पनि देखाएको छ। गोर्खाको जुन इतिहास छ त्यो इतिहासलाई हामीले मुभीको माध्यमबाट आज हेर्न पायौँ, सुन्न पायौँ। त्यसको आधारमा यो एउटा कल्चरल भनौँ न सांस्कृतिक मुभी बनेको छ, आर्ट मुभी टाइपको छ, राम्रो छ समग्रमा। अब डाङडुङ कमर्सियल छैन, तर पनि यो चाहिँ कला संस्कृतिका हिसाबले चाहिँ राम्रो बनेको छ।
आज हामीले यो जार फिल्म हेऱ्यौँ। जार फिल्म विशेष गरी जङ्गबहादुरको पालाको विषयवस्तुलाई समातेर निर्माण गरिएको यो फिल्म रहेछ। यो फिल्म हेर्दै राख्दाखेरि हामीलाई पनि त्यही बेलासम्म पुग्यौँ हामी। त्यति बेलाको विषयवस्तु कस्तो थियो, प्रेम सम्बन्धहरू कसरी बन्थे र नाता सम्बन्ध भनेका के हुन्थे र नाता सम्बन्धले प्रेम सम्बन्धलाई कसरी चाहिँ अचेड्थ्यो भन्ने कुरा पनि यसमा देखाइएको छ। र त्यो प्राचीन समयका विषयवस्तुहरूलाई समातेर बनाइएको हुनाले यो जार फिल्म चाहिँ विशेष गरेर अहिलेको बच्चाहरूलाई देखाउँदाखेरि राम्रै हुन्छ। कम्तीमा पनि तिनीहरूले त्यो संस्कृति चाहिँ हेर्न सक्छन्, बुझ्न सक्छन् र यस्तो परम्परा रहेछ है भन्ने कुरा बुझ्छन्। त्यसैले समग्रमा चाहिँ यो राम्रो छ, राम्रो लाग्यो। एउटा कथामा बनेको चाहिँ फिल्म भएको हुनाले पनि त्यो कथालाई धेरै एङ्गलबाट चाहिँ हेर्न सकिने अवस्था रहेको छ।
यो जार हेर्नु त हेरियो, यसको विषयवस्तु चाहिँ राम्रै उठाउन खोजेको जस्तो छ, तर अब त्यो मेरो आफ्नो मूल्याङ्कन चाहिँ के छ भन्दाखेरि यसको प्रस्तुतिमा अलिकति खोट लाउने जस्तो ठाउँहरू प्रशस्त छ। जस्तै क्यारेक्टरहरूको वेशभूषा अनुसार उनीहरूको चाहिँ लवज जुन हुन्छ बोलीचाली त्यो म्याचिङ भएको मैले पाइनँ होइन। अनि जार सुरुमै जारको डेफिनेसन पनि अनौठो प्रकारको त्यहाँ राखेको देखाइन्छ। जार भनेर हामीले जुन प्रकारले बुझ्छौँ त्यसको भन्दा विपरीत परिभाषा यसले देखाएको छ। त्यो चाहिँ मलाई अलि मन परेको छैन यसमा।
नाटकहरू हेरिरहेको, कथाका वास्तविकता, कथाका प्लटहरूमा वास्तविकता खोजिरहेको मान्छे, प्यासा मान्छेहरूको लागि चाहिँ यो फिल्म एकदम राम्रो फिल्म हो। यस मुभीमा देखाउन खोजेको यो प्रकाशप्रतिको प्रकाशले मान्छेलाई दिने उज्यालो र मान्छेको उज्यालोको प्रकाशलाई समानान्तर तरिकाले लिएको कुरा चाहिँ मलाई असाध्यै मन।
सबैले हेर्नुपर्छ यो मुभी, किनकि आजभन्दा 100-200 वर्ष अगाडि भनौँ हाम्रो नेपालमा चाहिँ कस्तो थियो र जार भनेको चाहिँ अहिले कमन वर्ड भइसकेको छ, मान्छेले भुल्दै गइसके यसलाई। र कति एउटा विकराल स्थिति थियो एउटा आफ्नो प्रेमलाई प्राप्त गर्नको लागि होइन, त्यो कुराहरूको एकचोटि अनुभूत गर्नको लागि, बुझ्नको लागि यो फिल्म हेर्नै पर्छ।
ठिकै छ, सामाजिक कथावस्तु हो। अब केही केही सिक्ने मौका चाहिँ मैले पनि पाएँ। जीवन तासिँदै तासिँदै जीवन बन्दो रहेछ, चोटिँदै चोटिँदै जीवन बन्दो रहेछ भन्ने कुराहरू, दुई चारवटा कुराहरू चाहिँ मलाई पनि राम्रो लाग्यो। अब समग्र कथावस्तु त धेरै उत्कृष्ट त त्यस्तै हो, तर केही नयाँपन चाहिँ दिएकै हो यो कथाले। त्यही हो मेरो भनाइ, त्यही हो।
चलचित्र हेरियो जार। यो चलचित्रको मलाई सबभन्दा मन परेको कुरा चाहिँ के लाग्यो भने इतिहासलाई प्रेजेन्ट गर्दाखेरि इतिहासको वास्तविकता के हो त्यसलाई नमर्ने गरी पात्रलाई पनि न्याय गर्नु कथाकारको सबभन्दा ठुलो खुबी रहेछ। त्यसमा पनि अब त्यो चलचित्र निर्माण पक्षले पनि त्यो कुरालाई धेरै कुरा ध्यान दिएको छ। उनीहरू आत्तिएका छैनन्, एकदम शान्त भएर कथालाई भनेका छन्। र त्यो धेरै कुराहरू जसलाई हामीले हाम्रो अर्को पुस्तालाई हस्तान्तरण गर्नु पर्थ्यो, हाम्रो इतिहासको जरा कहाँ हो भन्ने थाहा नपाइकन अगाडि जाने बाटो थाहा हुन्न। त्यसकारण त्यो इतिहासलाई जस्ताको तस्तै प्रेजेन्ट गर्दै पात्रहरूलाई न्याय गरेको जुन कुरा मन पर्यो, त्यो जुन लास्टमा निर्णायक पात्र भनेको चाहिँ फेरि जो सबैभन्दा बढी भिक्टिम भइरहेको थियो, त्यो समाजले सबैभन्दा पुरुष चाहिँ गल्ती गरिराख्ने तर नारी चाहिँ दोषी भइराख्ने देखाइ, त्यो समाजको त्यो वास्तविकतामा कथाकारले चाहिँ के भन्यो भने अन्तमा निर्णायक चाहिँ त्यो खुकुरी देखाएर जब महिलाले विद्रोहको एउटा सङ्केत गर्छिन् त्यसपछि चाहिँ कथाले एउटा निर्णायक मोड पाउँछ। त्यसकारण मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ यो कथालाई प्रेजेन्ट गर्नेमा पात्रलाई न्याय गरेको पक्ष चाहिँ मलाई सबैभन्दा मन परेको यो फिल्ममा।